तपाईँहरूले हामीलाई यो रोल क्लियर भएन, यो गर उ गर भने अराउनु भयो भन्नुभयो, हामी त्यस्तो कोही पनि थिएन। त्यस्तो तपाईँले त्यस्तो चाहिँ त्यो अवाञ्छनीय लान्छना लगाउनु भयो तपाईँहरूले चाहिँ।
हाम्रो त उद्यमशीलताको कुरा जोडिसकेको छ, किसान त हाम्रो सन्तुष्ट हुनुहुन्छ। तपाईँहरूको त किसान अहिलेसम्म विदेश जाने कि नेपाल बस्ने टुङ्गोमा छैन। हाम्रो किसानहरू सन्तुष्ट भएर चाहिँ प्रशोधनमा पुगिसक्नु भएको छ।
अनि अर्को कुरा तपाईँहरूको एउटा कुरा समृद्धजीले भनेको कुरा म डिफाइन गरेर प्राविधिकले आफै सिकाउनु भएन भन्न खोज्नुभयो। सायद साथीहरू चाहिँ आफ्नो टास्कमा अलिक बढी व्यस्त भएको कारणले गर्दाखेरि हाम्रो टास्कलाई बढी समय दिन सक्नु भएन भन्ने हामीले बुझ्यौँ। प्राविधिकले के गर्नु भएको छ भने तपाईँलाई मैले भन्ने मात्र होइन कि आज म इक्जाम्पल गरेका उदाहरण देखाएर मोटिभेसन हुन्छ नि मान्छेलाई, बोलीले भन्दा उदाहरणले हुन्छ। तपाईँले त्यो कुरा चाहिँ ख्याल गर्नु भएको रहेछ। र अर्को कुरा टाइममा भ्याउनु भएको थिएन
छैन।
तपाईँ भन्नुभएको थियो छिटो जा छिटो जा भन्नुभएको थियो। बाउ छोराले खेती, सुन्नु न, मलाई बाउ छोराले खेती गरेको बताइदिनु। बाउ छोराले खेती कहाँ गरेको थियो?
तपाईँहरूले अकबरे खुर्सानी सबै एकै ठाउँमा लगाउनु भयो। अकबरे खुर्सानी सबै
खाजा लडेर खेती हुन्छ, खाजा बोकेर गएको खेती हुन्छ।
प्राविधिक ज्ञान छैन तपाईँको पहिलो कुरा।
5जना मात्र आउनु भएको छ।
तपाईँको
टिम किन 6जना आउनु भएन आज?
होइन,
तपाईँहरूको टिम 6जना कि 5जना?
तपाईँको
एन्टरटेनमेन्ट खोइ, थिम चाहिँ एन्टरटेनमेन्ट हो नि त।
कृषिमा एन्टरटेनमेन्ट खोइ।
Time's up! Time's up! Time's up! Time up! Time's up! Time's up! Time's up!
अझै दिइरहेछ, अझै चित्त बुझेन।
म्यासेज खै म्यासेज, सिङ is believing भन्ने कुरा ध्यान दिनु परेन।
तर बाँसघारीमा रुपी करा जस्तो के
मैले सोचेको थिएँ दुई टिम बिच वाद विवाद हुन्छ भनेर, यहाँ त झगडै पर्ला जस्तो भयो त।
होइन म्याम, यस्तो भयो।
धन्न मैले क्लियरिफाई चाहिँ गरेछु है, हात हाल्न पाइँदैन भनेर, नत्र सुमनजी।
म्याम बोल्दा गर्दा भए पनि सर तपाईँले एकदमै मिठो सब्जी बनाउनु भयो होइन, मिठो सब्जी बनाउनु भयो, एकदमै सब्जी हालेर मजाले बनाउनु भयो, खानको लागि रेडी पनि गर्नुभयो, नुनै हाल्नु बिर्स्यो भने त्यो सब्जीको भ्यालु भयो त।
डाक्टर साहबले सही भन्नुभयो। अनि नुन त म्यासेज होला नि त, अनि खै त नि नुन।
उहाँहरूको आज हेर्नुहोस् त टिम भनेको 6जनाको टिम किन एउटा उहाँहरू रुममै आउनु भएको छैन।
सब्जी
पहिलो कुरा 5जना किन आउनु भएको छ?
सब्जी
6जनाको टिममा हुनु पर्यो नि तपाईँहरू पहिला।
त्यही खाजा बोकेर कृषि गरेको नि देखियो मित्र हामीले।
यसो गरौँ न आदरणीय साथीहरू, प्रतिस्पर्धी साथीहरू, एकजना एकचोटि बोलौँ न त है।
समय सकिसकेको छ अब त। समय सकिसकेको छ।
होइन, जजमेन्ट त त्यही समयको हुने हो, बिचरा जजेसहरूलाई पनि गाह्रो भयो के।
बुझ्नु भएको छ।
ठिकै छ, यसो गरौँ है त, दोस्रो चरणमा लागौँ।
Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।